आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको साथमा हामी यो प्रस्तुति मार्फत यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेजबाट अनि त्यस्तै गरी हाम्रो पात्रो मार्फत आज हामीसँग जोडिनुहुने सबैलाई हार्दिक स्वागत गर्दछौँ। देशमा हरेक दिन कुनै न कुनै किसिमका विरोध अनि प्रदर्शनहरू भइरहेका छन्, कतै सभाहरू भइरहेका छन्, सडक आन्दोलन पनि अगाडि बढिरहेको छ र कोरोनाको विपत्तिको बेलामा एकातर्फ निर्वाचनको कुरा चलिरहेको छ, अर्काथरी निर्वाचनको विरोधमा लागिरहेका छन्। यही क्रममा सत्ताभित्रै रहेको दल त्यो औपचारिक रूपमा दुई चिरा नभए पनि त्यो व्यवहारिक रूपमा दुई ठाउँमा विभाजित छ। प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा र अर्को प्रचण्ड र माधव नेपालले नेतृत्व गर्नुभएको नेकपाको घर झगडाका कारण मुलुक अहिले राजनीतिक सङ्कट उन्मुख भइरहेको छ। यो विषयसँग जोडेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ नेकपाका नेता आनन्द पोखरेल। यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आनन्द पोखरेलज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँहरूको पार्टी सरकारमा छ, तपाईँहरूले सरकारको पनि नेतृत्व गरिरहनु भएको छ। अब तपाईँको पार्टीले 23 गते आज तपाईँले नै को संयोजकत्वमा एउटा पत्रकार सम्मेलन गरेर मुलुकमा चाहिँ राजधानी काठमाडौँलाई चाहिँ ठुलो शक्ति प्रदर्शन गर्ने भनेर जुन विरोध प्रदर्शन गर्ने भन्ने निर्णय सार्वजनिक गर्नुभएको छ, यो विरोध प्रदर्शन अर्थात् शक्ति प्रदर्शन जे भनौँ, यो के को लागि 23 गतेको?
पहिलो कुरा विनम्रताका साथ म यहाँहरूलाई भन्न चाहन्छु, यो विरोध प्रदर्शन होइन।
हजुर,
अहिलेको राष्ट्रिय
यो सरकारको पक्षको समर्थन भनौँ।
त्यसको लागि सत्ताधारी पार्टीको तर्फबाट त्यही पार्टीको प्रधानमन्त्री र त्यही पार्टीको अध्यक्ष ले सम्बोधन गर्नुहुने भनेपछि यसको बारेमा सरकारको पक्ष विपक्ष भनेर प्रश्न गरिरहनु परेन। स्वाभाविक रूपमा वर्तमान नेपाल कम्युनिस्ट पार्टीको कार्ययोजना, नीति सिद्धान्त र सरकारले गरेका काम कारवाहीको बारेमा जनतालाई जानकारी दिने र पार्टीभित्र उत्पन्न भएको समस्या, त्यसको समाधान र आगामी दिनको रोडम्यापको बारेमा जानकारी दिने उद्देश्यको साथ यो कार्यक्रम आयोजना गरेको हो। यो कसैको विरुद्धमा परिलक्षित छैन। यो शुद्ध पार्टीको आफ्नो मूल्य मान्यतालाई जनता समक्ष सार्वजनिक गर्ने उद्देश्यका साथ हामीले कार्यक्रम आयोजना गरेको हौँ। यो विशुद्ध जनसभा हो, विरोध सभा पनि जनसभा हो।
हजुर,
हामीले यसो गरिरहँदाखेरि जनतालाई हामीले बागमती प्रदेशका पार्टीका सङ्गठनहरू, कमिटीहरू, जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू, पार्टी नेताहरू, निर्वाचित जनप्रतिनिधिलाई यो कार्यक्रममा सहभागी हुन अपिल गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रम भनेको तपाईँले भने जस्तो विरोध कार्यक्रम नभइकन पार्टीको धारणा,
सरकारको धारणा सार्वजनिक गर्नका लागि आयोजना गरिएको सभा भयो।
यो धारणा र यसको साथै सरकारका ले गरेका राम्रा कामको बारेमा जनताको बिचमा प्रक्षेपण गर्नको लागि आयोजना गरेको कार्यक्रम हो।
हजुर, तपाईँहरूले चाहिँ सरकारको धारणा सार्वजनिक गर्नका लागि ठाउँ ठाउँबाट नागरिकहरूलाई आह्वान गर्नै पर्ने थिएन। प्रधानमन्त्रीले राख्नुभएका अभिव्यक्तिहरू हरेक सञ्चार माध्यमले प्रमुख प्राथमिकताका साथ आम नागरिक समक्ष पुर्याइरहेकै थिए। अलिकति यो चाहिँ अलिक खालको चाहिँ दबाब दिनका लागि नै अर्को पक्ष जो तपाईँहरूसँग असन्तुष्ट छ उसलाई देखाउनका लागि गरिएको जस्तो त देखिन्छ नि, होइन र?
यो बाहिरका मान्छेले यस्तै खालका टिप्पणी, नकारात्मक प्रचारहरू गर्ने गर्छन्, त्यसको लागि त मेरो भन्नु केही छैन। मैले तपाईँलाई जस्ताको तस्तै हाम्रो उद्देश्यको बारेमा जानकारी गराइसकेँ।
हजुर
थप म के गर्छु भने विगत लामो समयदेखि अथवा अर्को शब्दमा भन्यो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता भएदेखि यता जनपरिचालनका कामहरू, सङ्गठन परिचालनका कामहरू, सङ्गठन निर्माणका कामहरू, त्यसको प्रशिक्षण कामहरू ठप भएका थिए। पार्टीका गतिविधिहरू मृतप्राय अवस्थामा थिए। यति बेला जुन ढङ्गले चाहिँ जनताको कार्यकर्ताको माग अपेक्षा पनि पार्टी कार्यकर्ताहरूलाई चलायमान गर्नुपर्छ, यसका जुइनाहरू कमजोर भएका छन्, तिनलाई बलियो गरी बाँध्नुपर्छ र परिचालित हुनुपर्छ। यो कम्युनिस्ट पार्टी मृतप्राय भएर बस्दैन भन्ने खालको विगतदेखि नै माग थियो। अहिले यति नै बेला पार्टीभित्रको अन्तर्विरोध निस्किएको छ।
कानुन रूपमा तपाईँले भने जस्तै हामी एकताबद्ध छौँ, व्यवहारिक रूपमा हामीले बेला बेलै मञ्च तयार गरेर कार्यक्रम गरिरहेको अवस्था पनि छ।
हजुर
यसको बारेमा पनि वास्तविकता के हो जनताहरू जान्न चाहन्छन्, जनताहरूको माग छ। कम्तीमा प्रधानमन्त्रीले, श्रद्धेय पार्टी अध्यक्षले खुला रूपमा चाहिँ आफ्नो अभिव्यक्ति राखिदिनु पर्यो भन्ने माग छ। ती जनताको मागलाई नि बागमती प्रदेश सङ्गठन कमिटी नेपाल कम्युनिस्ट पार्टीले यो आयोजनाको व्यवस्थापन गरेर यो आयोजनाको सफल पार्नको लागि हामीले काम गरिरहेका छौँ। र तपाईँलाई बताइरहनु पर्ला, हामीले कृष्ण गोपाल श्रेष्ठको नेतृत्वमा 1111 जनाको जनसभा परिचालन कमिटी बनाएर हामीले काममा सबै कार्यकर्तालाई आह्वान पनि गरेका छौँ र कार्यकर्ता जुटिसकेका छन्। यो कार्यक्रम सफलता बनाउनको लागि हामी लागेका छौँ।
हजुर
यसको चाहिँ व्यापक सन्देश जनतालाई दिने एक। दोस्रो कुरो, पार्टीले र प्रधानमन्त्रीले 2078 साल वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको छ। त्यसमा घोषणा गरिसकेपछि त्यसको लागि स्वाभाविक रूपमा हामीले कसैलाई प्रभाव पार्नु छ भने त्यो निर्वाचनलाई प्रभाव पार्छ, निर्वाचन आफ्नो पक्षमा हुन्छ।
हजुर
निर्वाचनको तयारीको रूपमा पनि यो जनसभालाई हामीले लिन सक्नुपर्छ। त्यस कारण यो अर्को शब्द निर्वाचन परिलक्षित छ।
हजुर। भने यसलाई चुनावको तयारीको एउटा माहौल सृजना गर्नका लागि आयोजित सभा भनेर बुझ्दा भयो।
एकदम तपाईँले सही कुरा भन्नुभयो।
हजुर, त्यसो भने नि आनन्द पोखरेलज्यू, जस्तो तपाईँहरूको पार्टीको विवादको कारण नै अहिले तपाईँहरूलाई न विपक्षीले अविश्वासको प्रस्ताव राखेको थियो, न उसँग राख्न सक्ने त्यो संसदमा चाहिँ अङ्कगणित पुग्थ्यो, अरू उसले राजीनामा माग्ने त कुरै छोडो, संसद आह्वान गर विशेष अधिवेशन पनि लिखित रूपमा औपचारिक रूपमा भन्न सकेको थिएन। पार्टीभित्र तपाईँहरूले मिलाउनु पर्ने अरू पार्टीका विधान अनुसार अरू पक्षले जो असन्तुष्ट थियो, जसलाई तपाईँले असहयोग गर्यो, उसलाई चाहिँ त्यो पार्टीको विधानको दायराबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने ठाउँमा किन संसद विघटन गरेर मुलुकलाई निर्वाचनमा चाहिँ धकेल्नुभयो? तपाईँहरूले सुविधाजनक बहुमत पाउनु भएको थियो, अब के चाहियो भनेर तपाईँलाई सोध्यो भने यसको उत्तर के हुन्छ तपाईँहरूसँग?
यसको उत्तर एकदम प्रष्ट छ र के हो भने दुनियाँको जुनसुकै संसदीय व्यवस्था भएको मुलुकहरूमा पनि पार्टीबाट निर्वाचित भइसकेपछि पार्टी संसदीय दलको निर्वाचन गर्छ, संसदीय दलको निर्वाचन गरेर संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउँछ र संसदीय दलको व्हिप हुन्छ, संसदीय दलको अनुशासन हुन्छ र संसदीय दलको नेताको निर्देशनमा मान्य सदस्यहरू चल्ने परिपाटी र परम्परा हो। तर विडम्बना हाम्रो मुलुकमा यस्तो स्थिति सिर्जना भयो जसको कारणले गर्दा संसदका प्रमुख सचेतक लगायतका मान्छेहरू सरकार, पार्टी र नीतिको विरुद्धमा बोल्ने, त्यति मात्रै नभइकन पार्टीभित्रको राजनीतिक पार्टीभित्रको मतभेद भयो भने त्यो मतभेदलाई हल गर्न पार्टी नेताहरू लाग्नुभन्दा पहिले र आफूलाई पक्षधरता मान्ने मान्छेहरू चाहिँ संसद दलको नेतालाई थाहा नदिकन खुरुक्क र चाहिँ राष्ट्रपति कहाँ चाहिँ समावेदनाको माग गर्ने, त्यसको साथै प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्नलाई चाहिँ हस्ताक्षर सङ्कलन गरेर संसद सचिवालयमा जाने जस्ता कामहरू गरेर दलभित्रै अनुशासनहीनता, अराजकता र संसदीय मूल्य मान्यताभन्दा बाहिर गइसकेपछि र त्यो नियन्त्रणभन्दा बाहिर संसदीय दल गइसकेपछि प्रधानमन्त्रीलाई कम्तीमा अर्को यो संसदले यो बहुमतले काम गर्न सकेन, यसले अनुशासन मेन्टेन गरेन, त्यसकारण ताजा जनादेश चाहिन्छ भनेर संसद विघटन गर्नु यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, संविधानले दिएको व्यवस्था पनि हो, यो हाम्रो परिपाटी पनि हो।
हजुर,
किनभने बहुमत
त्यसो हो भनेदेखि तपाईँले भन्नुभयो जस्तै आनन्द पोखरेलज्यू, जस्तो तपाईँहरूको संसदको विधान थियो, संसदीय दलको नेताले भनेको कुरा नमान्दा पार्टीको व्हिप नटेर्दा फेरि कारवाही गर्ने त्यहाँ त प्रावधान थियो, त्यो कुरालाई टेकेर जसले असहयोग गरे, जसले तपाईँहरूको पार्टीको विधानलाई लत्याए, त्यहाँ बसेर कारवाही गरिएर चाहिँ मुलुकलाई चाहिँ अहिले राजनीति स्थिरतासँगै चाहिँ यो कोरोनाको विपत्तिमा अलि राहतको अनुभूत भइरहेको बेला अर्कोतर्फ चाहिँ ध्यान आकृष्ट गरेर पूर्ण अवधि नै सरकारले काम गर्न पनि सक्थ्यो होला नि तपाईँ 5 वर्ष।
तपाईँ ठिकै भन्नुभयो, तर पार्टीभित्रका नेताहरू, शीर्षस्थ नेताहरू, कमरेड केपी ओली, प्रचण्ड, माधव नेपालहरू वार्ता र छलफलमा सहमतिको कुरा गर्ने अनि अभियोग पत्र कपटपूर्ण, छलपूर्ण र पूर्वाग्रहले पीडित वरिष्ठ अभियोग पत्र पनि दर्ता गर्ने अनि अर्कातिर चाहिँ प्रधानमन्त्री विरोधी संसदीय दलका नेता विरुद्धमा मान्य र परिचालित गर्ने, परिचालित पत्र कृत्य हस्ताक्षर सङ्कलन गर्ने जस्ता काम कारबाहीहरू गरेर सदनमा अविश्वास संसद सदस्य अविश्वास प्रस्ताव दर्ता गरेर तहको कुरा भइसकेपछि त्यति भित्रभित्रै गरेको षड्यन्त्रको कुरा संसद दलको नेता अथवा प्रधानमन्त्रीले थाहा नपाइरहेको बेलामा कारवाहीको त प्रश्न भएन।
हजुर हजुर,
जति बेला थाहा पाउनुभयो कारवाहीको विकल्प सदन विघटन थियो, त्यो विकल्प, त्यो अन्तिम विकल्प उहाँले प्रयोग गर्नुभएको।
भनेपछि यो अन्तिम विकल्प बाहेक उहाँसँग अरू थिएन।
त्योभन्दा अगाडि र त्यो खालको चाहिँ गतिविधि, किनभने यदि असहमति थियो भनेदेखि मान्य सदस्यहरूले, प्रतिनिधि सभाका मान्य सदस्यहरूले संसदीय दलको नेतालाई यदि निवेदन दिने, आफ्ना प्रस्तावहरू राख्ने, छलफल गर्ने
एउटा कुरा नि आनन्द पोखरेलज्यू, तपाईँ नेकपाको अर्थात् पूर्व एमालेमा लामो समयदेखि चाहिँ तपाईँ सक्रिय हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ। तपाईँहरूको विचार, सिद्धान्त, कार्यशैली नै नमिल्ने पार्टीसँग तपाईँहरूले हतारमा निर्णय गर्नुभयो, जुन तपाईँहरूको विचारको थिएन, त्यहाँ चाहिँ स्वार्थको एकता थियो, त्यो स्वार्थ बाजियो। त्यसपछि चाहिँ प्रचण्ड आफ्नो किसिमले लागे, केपी ओली आफ्नो किसिमले अगाडि बढ्यो। यो तिक्ततामा खेल्न सक्नेहरूले खेलेर यो एउटा चाहिँ स्वार्थको लडाइँ अहिले चाहिँ बाहिर छरपष्ट हो भन्ने खालको पनि टिप्पणी हुन्छ, तपाईँ त्यसलाई मान्नुहुन्छ?
यो टिप्पणी गर्न त सबैलाई छुट छ। हामीले पार्टी निर्वाचनको लागि संयुक्त वामपन्थी गठबन्धन बनाइरहँदाखेरि नेपालमा नेपाली जनताको चाहना राजनीतिक स्थिरता, स्थायी सरकार र कम्युनिस्ट पार्टीको सरकार बसोस् भन्ने चाहना थियो।
हजुर,
त्यो जनताको उत्कट चाहनालाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले तमाम असहमतिका बावजुद पनि मिल्ने सक्ने तत्कालीन कम्युनिस्ट पार्टी नै रहेको कारणले गर्दा हामीले संयुक्त वामपन्थी गठबन्धन गरायौँ र वामपन्थी गठबन्धनको साथसाथै हामी निर्वाचनमा गयौँ र निर्वाचनमा जाँदाखेरि एउटा सौहार्दपूर्ण वातावरण जुन प्रकट भयो, त्यो वातावरणले पार्टी एकताको तह सजिलो भएर पार्टी एकता हामीले सम्पन्न गऱ्यौँ। त्यो जनताको चाहना थियो। तर जब सरकार गठन गर्ने बेलादेखि नै वामपन्थी एउटै निर्वाचन घोषणापत्रमा लडेको पार्टीले र त्यहाँका नेताहरूले निर्वाचनको परिणाम आउने बित्तिकै विपक्षी पार्टीहरूले चाहिँ तँलाई प्रधानमन्त्री बनाइदिन्छु 5 वर्ष, यो गठबन्धन तोड भनेर प्रस्ताव राख्दाखेरि लोभिनी राल चुहाउने काम पनि भए। लामो समयसम्म निर्वाचन आयोगको कारणले गर्दा सरकार बन्न सक्ने स्थिति पनि रहेन। त्यसो सरकार बनाइरहँदाखेरि
तपाईँले भन्नुभयो जस्तै यी सबै परिदृश्यहरू तपाईँले नजिकबाट हेर्नु भएको छ, तर नेपाली राजनीतिमा तपाईँहरूले प्रचण्ड जुन अर्को समूहसँग तपाईँले पूर्व माओवादीसँग पार्टी एकता सहकार्य गर्नुभयो नि, चुनावी गठबन्धन गर्नुभयो नि, त्यो चाहिँ सङ्घीय निर्वाचनभन्दा अगाडि स्थानीय निर्वाचनमा तपाईँहरूको त्यत्रो तिक्तता थियो। एउटा मञ्चबाट अहिले जसरी प्रचण्डले तपाईँहरूलाई चाहिँ हुङ्कार गरिरहेका छन्, अर्को मञ्चबाट तपाईँहरू गरिरहनु, त्यही परिदृश्यमा 3-4 महिनामा तपाईँलाई के चिजले चाहिँ त्यो कम्युनिस्ट पार्टीको एकताको सान्दर्भिकता, त्यो चाहिँ सत्ता प्राप्ति अर्थात् बहुमत ल्याउनुपर्छ भन्ने कुराभन्दा बाहेक त्यहाँ वैचारिक रूपमा तपाईँले किन जनताको बहुदलीय जनवादलाई पनि त्यति बेला चाहिँ तपाईँले छोड्यौँ भन्नुहुन्न, सस्पेन्ड गर्नुभयो त्यति बेला महाधिवेशनमा निर्णय गर्ने भनेर, के हतारो थियो त तपाईँलाई त्यो सबै परिस्थितिलाई नबुझिकन निर्वाचनमा जानुपर्ने?
त्यो एउटा मात्रै हतारो थियो। त्यो हतारो भयो राजनीतिक स्थायित्व, स्थिरता र कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनाउने चाहना थियो। हतारो त्यही मात्रै थियो र त्यही हतारोको कारणले गर्दा हामीले वामपन्थी गठबन्धन बनायौँ र त्यही वामपन्थी गठबन्धनद्वारा प्राप्त निर्वाचनको परिणामको आधारमा हामीले पार्टी एकता पनि गऱ्यौँ।
त्योभन्दा अर्को थिएन।
तर पार्टी एकता गर्दाखेरि जस्तो पवित्र मन केपी ओलीको थियो, हाम्रो थियो, साँचो एकताले यथार्थमा परिणत गरेर चाहिँ एउटा विकास र समृद्धिको नारालाई अगाडि बढाउन सकिन्छ, मुलुकलाई समाजवादी पूर्वाधारको निर्माण गर्दै समाजवादसँग लाभ गर्न सकिन्छ भन्ने हाम्रो एक निष्ठापूर्ण हाम्रो विश्वास थियो।
हजुर,
त्यो विश्वासलाई नेकपा, तत्कालीन नेकपा एमालेभित्र भएको अन्तर्विरोध खेलेर नयाँ समीकरण बनाएर जुन खालको घेराबन्दी गर्ने सोच उहाँहरूले राख्नुभयो र षड्यन्त्र गर्नुभयो र मुखमा के अरे मह राखेर हृदयमा विष राखेर खेल्ने काम गर्नु, त्यही खेल्ने कामको परिणति यो अवस्था आइपुगेको छ। त्यसो भएको कारणले गर्दाखेरि यति खालको अविश्वास भइसकेपछि स्वाभाविक रूपमा अब यो संसदबाट चल्दैन, यो राजनीतिक समीकरणबाट चल्दैन। त्यसले गर्दाखेरि अब मुलुकलाई नयाँ जनादेशमा जानुपर्छ र सार्वभौम सत्ता सम्पन्न जनता हुन्, ती जनताको म्यान्डेट लिनुपर्छ भनेर हामी गएका हौँ।
त्यसो हो भनेदेखि तपाईँले भन्नुभयो जस्तै आनन्द पोखरेलज्यू, तपाईँले जे भन्नुभयो नि, ल राजनीतिक स्थिरताका लागि तपाईँको पार्टीभित्र प्रचण्ड र जो केपी ओली दुईजना अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूको बिचको मतभेदले चाहिँ संसद भङ्ग गर्ने ठाउँमा तपाईँहरू पुग्नुभयो। केपी ओलीको विकल्पमा अर्को कोही नेतृत्वलाई अगाडि सारेर पनि तपाईँहरूले यो चाहिँ 5 वर्ष चाहिँ कम्प्लिटली नेकपाले प्राप्त गरेको म्यान्डेट अनुसार सरकार चलाउन सक्नुहुन्थ्यो होला। किन तपाईँहरूले केपी ओली बाहेक चाहिँ अर्को नेतै हुँदैन भन्ने हिसाबले अर्थात् केपी ओलीलाई त्यो खालको देवत्वकरण गरेर यो चाहिँ पार्टीलाई फुटबाट जोगाउन सक्नु भएन भन्ने एउटा आरोप छ नि। केपी ओली पार्टीको सम्मानित नेता हुनुहुन्थ्यो, पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँको सट्टा अर्को कोही व्यक्ति प्रधानमन्त्री बनेर पनि त यो 5 वर्ष अवधिलाई तपाईँले चाहिँ पुरा गर्न सकिन्थ्यो कि भन्ने पनि एउटा विश्लेषण छ।
आरोप विश्लेषण सबै ढङ्गबाट सबै कोणबाट यो प्रजातान्त्रिक परिपाटीबाट आउनु स्वाभाविक हो। आफ्ना आफ्ना धारणा सार्वजनिक गर्नु पनि स्वाभाविक हो। म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने हामीले 74 सालको निर्वाचनमा जाँदा केपी ओलीको नेतृत्वमा सरकार बनाउँछौँ र।
र हामीलाई बहुमत दिनुहोस् भनेर 5 वर्ष हामीले म्यान्डेट पाएका थियौँ।
हजुर,
र हामीले पार्टी एकता गर्दाखेरि दुईटा अध्यक्ष हुनेछन्, दुईटा अध्यक्षले संयुक्त रूपमा पार्टीको निर्णय गर्नेछन्, त्यो सहमतिको आधारमा चल्ने चलाउनेछन् भनेर हामीले भनेका थियौँ। तर निर्वाचन सकेर सरकार बनेको केही दिनपछि नै पार्टीको
आधा आधाको कुरा आयो, सरकार चलाउने कुरा।
पार्टी आधा आधा अथवा अरू थुप्रै कुराहरू आएका छन्। त्यो आधा आधाको कुरा पनि मङ्सिर 4 गते 76 साल मङ्सिर 4 गते त्यसको अध्याय समाप्त भइसकेको स्थिति थियो। म के भन्दैछु भने र त्यसो भन्दाखेरि ती चिजहरू हुँदाखेरि अनि 81 प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्ने, अध्यक्षलाई राजीनामा दिनुपर्ने जस्ता कुराहरू जुन ढङ्गले प्रायोगिक ढङ्गले आए, यो प्रायोगिक ढङ्गले आउनका कारणमा तिन चारवटा कुरा छन्। त्यो तिन चारवटा कुरा भनेको केपी ओलीले हिजो संविधान निर्माण गर्नदेखि लिएर कालापानी लिपिलेख लिपिद्वारा शहीद समावेश गरेको नेपालको नक्सा प्रकाशनसम्म जुन खालको राष्ट्रिय सार्वभौमिकता, अखण्डता र स्वाधीनताको लागि जुन खालको नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्वमा रिसाएका तागतहरू जो जो हुन्, रिसाएका तागतहरू, ती तागतलाई बल पुग्ने गरी हाम्रो पार्टीको नेतृत्वले यो खालको क्रियाकलाप परिपाटी जानु गर्नुको कारण पनि एउटा महत्त्वपूर्ण आधारभूत कारण हो।
हजुर
त्यसकारण अहिलेको स्थितिमा तपाईँलाई मैले बताइदिउँ, किन अहिले राष्ट्रिय स्वाधीनताको पक्षधर एकातिर, राष्ट्रिय आत्मसमर्पणवादको पक्षधर एकातिर उभिएर हामीले अहिले सङ्घर्ष गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दा यो संसदमा जुन खालको गठित बहुमतको प्रलाप गर्दै अविश्वासको प्रस्ताव राख्ने अवाञ्छित ढङ्गले जुन क्रियाकलाप भयो, त्यो क्रियाकलाप चाहिँ को भइरहेको बेलामा हामीलाई एउटा प्रश्न चिन्ह खडा थियो, एउटा चुनौती खडा थियो। हामी राष्ट्रवादको पक्षमा, देशभक्तिको पक्षमा र कालापानी लिपिलेख लिपिया झोलामा भारतीय सेना फिर्ताको पक्षमा उभिने कि त्यसलाई बल पुग्ने गरी, किन केपी ओलीलाई भारतीय मिडियाले भन्ने गर्थे केपी ओलीले भारतको सार्वभौमिकतामा चाहिँ आक्रमण गर्यो, भारत अखण्ड भारतलाई चाहिँ चुनौती दियो, आक्रमण गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भनिरहेका मान्छेलाई साथ पुग्ने गरी जुन ढङ्गले चाहिँ हाम्रै पार्टीभित्र बसेका नेताहरू जुन खेल खेले, त्यो खेलबाट मुलुकलाई बचाउनको लागि यो विघटनभन्दा अर्को स्थिति थिएन।
हजुर,
यस्ता सहदरले बुझ्नुपर्छ। दोस्रो कुरा केपी ओलीको अपराध के थियो भनेदेखि जुन नागरिकता विधेयक थियो, नागरिकता विधेयक राज्य व्यवस्था संविधान पास गरेको थियो, त्यसलाई रोक्नु, त्यसै गरी चाहिँ संविधान संशोधनको धेरै पाटो संविधान संशोधनको पक्षमा माग गर्ने, आन्दोलन गर्ने सारा कुरा हुने, त्यो स्थितिलाई चाहिँ इन्टरप्रेट नगर्नु जस्ता कुराहरूले पनि हाम्रा छिमेकी रिसाएको थिए।
केपी ओली तपाईँहरूको भनाइमा राष्ट्रियताको पक्षमा उहाँ उभिनुभयो, त्यसको विरुद्धमा चाहिँ अन्य शक्तिहरूले खेले, तपाईँहरूको आशय त्यो
ती छिमेकी अन्य शक्तिहरूको खेल्ने उनीहरूको स्वाभाविक दायित्व धर्म हो।
पार्टीभित्रैको एउटा पक्षले खेल्यो।
पार्टीभित्रकै माधव नेपाल प्रचण्डसँगले यो खालको गद्दारी गरे भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। त्यसो भएको कारणले गर्दा राष्ट्रियताको संरक्षण, अखण्डताको संरक्षण, स्वाधीनताको संरक्षणको लागि
अब यो घटनाक्रमहरूले चाहिँ नि आनन्द पोखरेलज्यू, जस्तो आज हिजो राति मात्रै निर्वाचन आयोगले एउटा निर्णय गर्यो, दुईजना प्रचण्ड र केपी ओली नै अध्यक्ष, केपी ओली पहिलो अध्यक्ष अर्थात् सहअध्यक्ष, अर्थात् तपाईँले के भन्नुहुन्छ, दुईजना रहनुभएको, विष्णु पौडेल महासचिव रहनुभएको अनि नारायण काजी श्रेष्ठ प्रवक्ता रहेको, यो तपाईँहरूको 441 कतिजना कमिटी नै मात्रैलाई मान्छ, अरूलाई हामी चिन्दैनौँ, प्रचण्डले माधव नेपाललाई अध्यक्ष बनाएको पनि चिन्दैनौँ, केपी ओलीले थपेका सदस्य भएको पार्टी पनि चिन्दैनौँ भन्ने जुन निर्णय गर्यो नि, अब यसले त तपाईँहरू भनेको मितिमा न निर्वाचन हुनसक्छ, न तपाईँहरूको अब पार्टीको विधानअनुसार दुई अध्यक्षले हस्ताक्षर गरेर सर्कुलर गर्नुपर्छ भनिसकेर कसरी तपाईँहरू यो चाहिँ भाँडभैलोबाट चाहिँ मुलुकलाई राजनीतिक स्थिरता दिनुहुन्छ अब?
तपाईँ ठिकै अत्यन्त समसामयिक प्रश्न सोध्नुभयो। निर्वाचन आयोगले उसले बाहिर बसेर निर्णय गर्ने होइन, नेकपाको विधान अन्तर्गत बसेर निर्णय गर्ने हो। नेकपाको विधानमा दुईटा अध्यक्ष प्रचलित छ र पहिलो अध्यक्ष केपी ओली, दोस्रो अध्यक्ष प्रचण्ड हुनुहुन्छ, पुष्पकमल दाहाल।
हजुर हजुर,
त्यसो भएको कारणले गर्दा त्यहाँ हरेक निर्णयहरू सहमतिमा गर्नेछन्। दुईटै अध्यक्षले माइन्डमा दुईटै अध्यक्षले परिपत्रमा सिग्नेचर गर्नेछन् र आवश्यक पऱ्यो भने महासचिवलाई त्यो अधिकार दिएर महासचिव माइन्ड प्रमाणित गर्ने भन्ने व्यवस्था हाम्रो विधानमा छ। त्यो विधानमा व्याख्या गरे अनुसार, विधानमा व्याख्या जे गरेको छ त्यही कुरो निर्वाचन आयोगले आज निर्णय गरेको छ। त्यसकारण नेकपा एकजुट छ। त्यसको पहिलो अध्यक्ष केपी ओली हो, दोस्रो अध्यक्ष प्रचण्ड हो र महासचिव विष्णु पौडेल हो। त्यसो भएर यो तिनजनाको पदाधिकारी छ।
अब तपाईँहरूले विधानभित्र बसेर तपाईँहरू, हजुर
यो पदाधिकारी सहमतिमा गर्ने, सहमतिमा होइन महाधिवेशनसँगै सहमति जाने एकातिर।
हो ठिक, मैले तपाईँले भनेकै कुरालाई अलिकति जोड्न चाहेँ आनन्द पोखरेल। जस्तो अब त्यसो हो भनेदेखि प्रचण्डले तपाईँहरूको पार्टीको चाहिँ विधानलाई नटेरेर त माधव नेपाल, झलनाथ खनालहरू, नारायण काजी जो पार्टी प्रवक्ता हुनुहुन्छ त्यो पार्टीको भन्दा फरक खालका चाहिँ प्रेस मिटहरू भइरहेका छन्, कार्यक्रमहरू भइरहेका छन्। तपाईँहरू कसरी चाहिँ अब यो त चाहिँ सिङ्गो नेकपा लिएर चुनावमा जानुहुन्छ? त्यसले चाहिँ निर्वाचनको वातावरण बनाउँछ? तपाईँले 23 गते सरकारको समर्थनमा अर्का केपी ओलीले जनतालाई जानकारी गराउनका लागि, चुनावी माहौल बनाउनका लागि सभा गर्दै हुनुहुन्छ। उहाँहरूले 28 गते अस्ति 9 गते गरेको सभाको प्रत्युत्तर तपाईँले 23 गते गर्नुभयो। त्यसलाई 23 गतेलाई नै टाउकैमै प्रचण्डको शब्द सापट लिने, टाउकैमा हान्ने गरी यो केपी ओली नेतृत्वको सरकारलाई हान्ने गरी हामी लाखौँ जनता 28 गते राजधानीमा उतार्छौँ भनिरहनु भएको छ। अब भन्नुहोस्, राजनीतिक माहौल कता जान्छ, निर्वाचन कसरी हुन्छ?
अब यो मैले पनि आज विभिन्न सञ्चार माध्यमहरूमा यो पढेको छु, तपाईँलाई म स्मरण गराउन चाहन्छु। यो हाम्रो जनसभाको कार्यक्रम यो 9 गतेको कार्यक्रमको विरुद्ध होइन।
किन होइन?
यो
केपी ओलीले त्यही दिन 9 गते नै तपाईँहरूको कार्की ब्याङ्केटको कार्यक्रममा 8-10 हजार मान्छे यसो चोकतिर बनाएर आमसभा भनेर भनिरहेको थिए साथीहरूले।
म तपाईँलाई
23 गते हेर्नु होला आमसभा कस्तो हुन्छ भनेर भन्नुभएको त तपाईँले पनि सुन्नुभएको छ, त्यो रेकर्डै छ।
उहाँले ठिकै भन्नु, सही कुरा गर्नु। हामीले हाम्रो बागमती प्रदेश सङ्गठन कमिटीको नेकपाको चौथो पूर्ण बैठक बसेर हामीले माघ 6 गते चौथो पूर्ण बैठक बसेर 23 गते हामी जनसभा गर्ने र 1111 जनाको निर्वाचन जनसभा परिचालन कमिटी बनाउने भनेर हामीले 6 गते निर्णय गरेका थियौँ।
हजुर,
त्यही 6 गते निर्णय गरेको कुरा सम्माननीय प्रधानमन्त्री सबै पार्टी अध्यक्षलाई जानकारी थियो। त्यही कुरा उहाँले 23 गते चाहिँ हामी जनसभा गरेर देखाउँछौँ भनेर भन्नुभएको, त्यो कुनै त्यसको विरुद्धमा होइन। त्यसो भए प्रश्न के हुनुपर्छ भने तपाईँको यो रेडियो सुन्दैका श्रोताहरूमा आग्रह गर्न चाहन्छु, हामीले कसैको विरुद्धमा प्रदर्शन गर्नु पर्दैन। हामीले जनताको लागि, जनतालाई बिउजाउनको लागि, निर्वाचनको माहौल तयार गर्नको लागि र पार्टीलाई कमिटी प्रणालीमा ठिक ढङ्गले अगाडि बढाउनको लागि, पार्टीका कार्यकर्ता परिचालन गर्नको लागि हामीले यो जनसभा गरेका हौँ।
निर्वाचनमा जाने अब मुलुक अब अदालतमा मुद्दा चाहिँ बहस विचारा दिन्छ।
त्यस कारण यो हामीले
तपाईँले भन्नुभयो जस्तै अब संसद पुनर्स्थापनाको निर्णय गर्ला या प्रधानमन्त्रीले गरेको निर्णय सदर गर्ला, त्यसपछि बन्ने वातावरणमा हामी तपाईँसँग थप कुराकानी गरौँला। तर तपाईँहरूको पार्टीको झगडाको कारणले मुलुक निर्वाचनमा जानुपर्ने अनि तपाईँहरूले पार्टीभित्रको चाहिँ मतभेदलाई चाहिँ किनारा लाउन अथवा व्यवस्थापन गर्न नसकेर मुलुकले चाहिँ यति बेला चाहिँ यस्तो बेला निर्वाचन बेहोर्नुपर्ने परिस्थितिका बारेमा तपाईँहरूलाई प्रश्न चिन्ह त छ नि त जनताको तर्फबाट।
स्वाभाविक रूपमा तपाईँले उठाएका प्रश्नमा केही सत्यता छ। पार्टीभित्रको विभाजनको कारणले जुन खालको अप्ठ्यारो परेछ, म नेपाली जनतासँग माफी माग्न चाहन्छु र यो स्थिति आउनु हुँदैन थियो। तर यो स्थिति आउनका सैद्धान्तिक र वैचारिक चारवटा कारण छन्। एउटा कारण अहिले हामीले राष्ट्रिय स्वाधीनता, नेपालको सार्वभौमिकतालाई पक्ष पोषण गर्ने र राष्ट्रिय आत्मसर्ववादको पक्ष पोषण बिचको लडाइँ हो। अब तपाईँ कहाँ उभिनुहुन्छ? केपी ओलीले संविधान निर्माण गर्नेदेखि लिएर चीनसँग व्यापार पारबन्द समितिदेखि लिएर नाकाबन्दीको कारण नझुक्नेदेखि लिएर अनि चुच्चे नक्सा प्रकाशन गर्नेदेखि लिएर त्यसको साथसाथै हिजो अस्ति भर्खरै
त्यो चुच्चे नक्सा नै प्रकाशन गर्नुभयो तर पुस्तक वितरण गर्नलाई चाहिँ प्रधानमन्त्रीले रोक्नुभयो भनेर तपाईँहरूकै साथीले भनिरहनु भएको छ।
त्यो गलत कुरा हो। त्यो पुस्तक गलत ढङ्गले पुस्तक छापेपछि तथ्याङ्कहरू गलत भइसकेपछि गलत सूचना दिने गरी किताब प्रकाशन गर्न रोक लागेको। तर तपाईँ अहिले थाहा पाइसक्नुहुन्छ नेपालको क्षेत्रफल कति छ भनेर। हिजो नेपालको क्षेत्रफल 1,47,181 थियो। आज नापी विभागले गरेको क्यालकुलेसनको आधारमा नेपालको क्षेत्रफल 1,48,067.6 स्क्वायर किलोमिटर भएको छ। त्यसकारण यो क्षेत्रफल आइसकेको छ। त्यसकारण त्यो क्षेत्रफल कुन दिन आएको छ, जुन दिन जुन व्यक्तिले नेपालका प्रधानमन्त्री नेपालले चाहिँ भारतीय सार्वभौमिकता हस्तक्षेप गरेको छ भनेर आरोप लगाइरहेका स्थल सेना प्रमुख मुकुन्द नरवानी जुन दिन नेपालमा आउँथ्यो त्यही दिन नेपालको तर्फबाट चाहिँ क्षेत्रफल सार्वजनिक भइरहेको छ।
हजुर
त्यसकारण यी चिजहरूलाई जोड्न जरुरी छैन। अब केपी ओलीको राष्ट्रियताप्रति, देशभक्तिप्रतिको जुन निष्ठा छ त्यसमा कसैले सर्टिफिकेट दिनु पर्दैन। ती मान्छेले मात्रै एउटा राष्ट्रवादी व्यक्ति, राष्ट्रवादी छवि भएको व्यक्तिलाई बन्देज गर्न, कमजोर बनाएर नेपालको राष्ट्रवादी आन्दोलन कमजोर बनाउन सकिन्छ भनेर केपी ओलीलाई चारैतिरबाट प्रायोजित ढङ्गले प्रहार गर्ने एउटा पाटो हो। यो सबै खेती चाहिँ राष्ट्रघाती तत्त्वहरू, आत्मसर्वमान तत्त्वहरू लाउने कुराहरू हुन्। त्यसकारण यो राष्ट्रियताको मुद्दामा भोट हाल्नुहोस् भनेर हामी जनतालाई भन्छौँ। विकास र समृद्धिको नारा जुन हामीले अगाडि सारेका छौँ, विश्वभरिका सबै नेताले त्यसलाई समर्थन गरेका छन् र त्यसो विकास र समृद्धिको काम बाँकी छ, अहिले गर्दैन, त्यसलाई पुरा गर्नलाई चाहिँ हामी भोट दिनुहोस् भनेर भन्छौँ।
हजुर,
सिद्धान्त विचारमा हिजो पार्टी एकताको क्रममा हामीले कुर्बानी गरेका थियौँ। आज जननेता मदन भण्डारी अगाडि सारेको जनताको बौद्धिक जनवादी विचारलाई विश्व कम्युनिस्ट आन्दोलन हाँस्नको लागि एउटा मार्ग बनाउनुपर्छ। नेपालमा त्यही सिद्धान्त अगाडि बढाउँछ। हामी त्यसको लागि चाहिँ जनतासँग भोट पाएका छौँ। चौथो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउन दक्षिणपन्थी तागतहरू जुन ढङ्गले लागेका छन् तिनीहरूलाई पनि पराजित गर्न, जुन ढङ्गले हाम्रै पार्टीभित्रको अरूले त्यता उकासी काम गर्छन् त्यसलाई प्रतिवाद गर्न र हाम्रै पार्टीबाट चाहिँ जुन भगौडाहरू छन्, भगौडा संस्कृति आएका छन्, उनीहरूले अल्मल्याउँछन्, ती तागतहरू अस्तित्ववादी धुलिमेलवादी र अर्काबाट परिचालित तागतलाई परिचालित गरेर सिङ्गो रूपमा सशक्त बलियो सैद्धान्तिक पार्टी बनाएर निर्वाचन गरेर चाहिँ निर्वाचन मार्फत मुलुकलाई चाहिँ बहुमत दिलाएर चाहिँ सरकारको फेरि नेतृत्व गर्नुपर्छ भने विश्वासको साथ हामीले यो काम गरेको हुनाले अब यसमा मुलुकमा निर्वाचन हुँदैन कि मुलुकमा अस्थिरता हुन्छ कि भनेर जुन खालको प्रचार गरेका छन्, यो प्रचारबाजी नियोजित छ, षड्यन्त्रमूलक छ, नेपाललाई सधैँ अस्थिर बनाइराख्ने शक्तिहरू चाहन्छ। ती सारा शक्तिहरू केपी ओलीको नेतृत्वमा पराजित हुने कुरा म तपाईँलाई भन्न चाहन्छु।
हुन्छ आनन्द पोखरेलज्यू, रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रा श्रोताहरूलाई पार्टीको विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता आनन्द पोखरेल, जो केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा पक्ष हुनुहुन्थ्यो। आज हामीले नेकपाको केपी ओली पक्षले 23 गते राजधानीमा गर्ने भनेको प्रदर्शन र नेकपाको विवादको बीचमा निर्वाचन आयोगले दिएको जुन चाहिँ फैसला छ, यो प्रारम्भिक यसले सिर्जना गर्ने आधिकारिकताको विवाद, यी समग्र विषयसँग मुलुकको राजनीतिलाई किन नेकपाले घर झगडाले चाहिँ संसद विघटन र निर्वाचनसम्म धकेलो, यी र यस्तै विषयसँग जोडिएर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा नेकपाका नेता आनन्द पोखरेलप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।